रवि लामिछाने हाई हाई हुँदा उचाइमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा रवि आफै संकटमा परेसँगै समस्यामा परेको छ। सहकारी ठगी लगायत प्रकरणमा रवि विरुद्ध मुद्दा दर्ता भएपछि रवि पार्टी सभापतिबाट निलम्बनमा परे। उनको निलम्बनसँगै भद्रगोल बन्दै गएको रास्वपाको संगठनको नेतृत्व गर्ने जिम्मेवारी उपाध्यक्ष डोलप्रसाद डीपी अर्यालले पाएका छन्। यो जिम्मेवारीपछि अर्यालमाथि रास्वपालाई पुनः ट्र्याकमा फर्काउनु पर्ने दायित्व थपिएको छ। स्थापनाको 2.5 वर्ष पुग्न नपाउँदै रास्वपाभित्र अनेक उतार चढाव आइलागेका छन्। जबकि पार्टी स्थापनाको आधा वर्ष नपुग्दै रास्वपा प्रतिनिधि सभाको चौथो दल बनेर प्रभाव र रभाव देखाउन सफल भएको थियो। तर त्यसपछि सतहमा देखिएका घटनाक्रमले पार्टीको प्रभाव र दबदबा निरन्तर कमी आउन थालेको छ। सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सभापति लामिछाने कास्की प्रहरीको हिरासतमा पुगे। अहिले अदालतमा उनी विरुद्ध मुद्दा अभियोजन प्रक्रिया चलिरहेको छ। गत कार्तिक यता लामिछानेले हिरासतबाटै पार्टी चलाएका थिए। पार्टीको राष्ट्रिय भेलाको केही समय पश्चात अर्थात् रवि प्रहरी हिरासतमा पुगेपछि कार्यवाहक सभापतिबारे बहस सुरु भएको थियो। सभापति रविले हिरासतबाटै पार्टी चलाउँदा मङ्सिरमा भएको स्थानीय तह उपनिर्वाचन लगायतको एजेन्डा छायामा परेको थियो। यस्तै पार्टीले सञ्चालन गर्ने भनेका विभिन्न अभियान घोषणामै सीमित रहनु पुगेको थियो। तर अहिले भने केन्द्रीय समिति, सचिवालय सदस्य तथा अन्य समितिका सदस्य साथीहरूसँग छलफल गर्ने, आधिकारिक एजेन्डा ल्याउने तथा भएका प्रश्न, जिज्ञासा तथा सुझावहरूलाई लिँदै अघि बढ्ने थप बाटो खुलेको छ। पार्टीका कार्यवाहक सभापति अर्यालले भने कार्यवाहक सभापति पाउनु कुनै नयाँ र गर्व गर्नुपर्ने विषय नभएको बताउँदै आएका छन्। रास्वपाले पार्टी गठनका बेला निराशाको राजनीतिमा आशा जगाउने दावी गर्दै आएको थियो। वैकल्पिक शक्तिका रूपमा आफूलाई उभ्याउने रास्वपाका नेताहरूले भनाई प्रमाणित नहुँदै पार्टीले एकपछि अर्को समस्या झेल्नु परेको छ। यस्तो समस्या अरू कसैले नभई सभापति लामिछानेकै कारण पार्टीले भोगिरहेको छ। सुशासन, नागरिक मैत्री सेवा, भ्रष्टाचार अन्त्य लगायतका महत्त्वपूर्ण र आकर्षक एजेन्डालाई समातेर उभिएको रास्वपालाई पुनः सोही लयमा फर्काउनु पर्ने चुनौती अब अर्यालमाथि आइलागेको छ। स्थापनादेखि जसको फेस भ्यालुमा पार्टी उभियो, उसैमाथि चार्ज लागेपछि रास्वपा रानो हराएको माहुरी जस्तै बन्ने खतरा बढेको छ। कार्यकर्ताहरूमा चरम अन्यल र निराशा छाएको छ। शुभेच्छुकहरूमा पनि आक्रोश र असन्तुष्टि बढ्दो छ। परिणामस्वरूप संगठन विस्तार गर्ने र सबै संरचनामा आफूलाई उपस्थित गराउन पार्टीले सकेकै छैन। पार्टीको ध्यान राजनीतिक दलभन्दा पनि सभापतिको रक्षा कवच बन्ने मात्र सीमित भएको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ।